आवश्यक परे अरू सबै सेवा बन्द गर्छौँ, सबै जनशक्तिलाई एउटै काममा खटाउँछौँ। आवश्यक परे हामीले त्यहीँ भित्रै हामी आफै क्वारेन्टाइनमा बसेर भए पनि त्यहीँ ओछ्यान लगाउने, त्यहीँ सुत्ने, दिनरात बसेर खट्छौँ भनेर मेरो टिमले प्रतिबद्धता देखाइदिइसक्नु भएको छ। त्यसको
चीन कहाँसम्म पुगिसकेको छ, चीनले आफ्नो आजको स्ट्रक्चर देखायो, त्यो साइन्स उनीसँग, त्यो टेक्नोलोजी, त्यो स्ट्रेन्थ आज जुन गरे, म यो च्यालेन्ज गर्छु, कुनै पनि सरकारको, कुनै संसारको सरकारले अहिलेको जुन चीनले नियन्त्रण गर्यो कसैले गर्न सक्दैन, यो म तपाईँलाई बताइदिन्छु।
कुनै फिजिसियनलाई कुनै बिमारी शङ्का लागेको छ कोरोनाको भन्ने, उसलाई त तुरुन्त पहिला आइसोलेसनमा राख्नु पर्यो हैन, आफूसँग जे सुविधा छ या त्यसलाई त त्यसमा त पहिला उसलाई छुट्टै राख्नु पर्यो है, त्यसपछि उसलाई कहाँ पठाउनु छ यो त मिलाएर बाटोमा सार्दै जाऊ, उसलाई त लोकल गाडी चढेर बाबु हो तिमीलाई त मलाई कोरोनाको शङ्का लाग्यो, तिमी यहाँ माइक्रो बस चढ र 10 किलोमिटर पर टेकु अस्पताल छ, त्यसकै छेउमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला छ, त्यहाँ नमुना दिन जाऊ भन्नु त एकदमै गैर जिम्मेवारीपूर्ण काम हुन्छ।
WHO को प्रोटोकल पछि कति हामी लुकेर बस्ने? अझ हिजो त उसले आफ्नो प्रोटोकल काटिसक्यो, के भन्थ्यो भने टेस्ट टेस्ट टेस्ट, सीमा तोकेन। अब पहिले सीमा तोकेको थियो, अहिले सीमा तोकेको छैन, टेस्ट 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 भनिसक्यो। अब चाहिँ कुनै सरकारको कुनै निकायले कुनै नेपाली घरमा टेस्ट गर भने गर्न पर्छ, उपाय छैन।
ल्याब त्यसको लागि प्रिपेयर छ। हाम्रो अर्को ल्याबहरूसँग पनि कुरा भइरहेको छ, भर्खर बिहान मात्र कुरा भयो, बिपिकेएचएसमा पनि त्यो सुरु गर्न सकिन्छ भनेर उहाँहरूसँग कुरा भइरहेको छ, गर्नुहुन्छ होला। त्यसपछि हाम्रो प्रादेशिक ल्याबहरू पनि छन् होइन। अहिले एउटा रिसेन्टली नै हिजो सोच्दाखेरि यसो सोचिरहेको थिएँ कि हाम्रो त ओपन बोर्डर छ, हामी त एक महिनादेखि भनिरहेको छौँ नेपालको गाउँ गाउँमा छ, कुना कुनामा छ होइन। सो त्यस्तो ओपन बोर्डर हुँदाखेरि पनि इन्डियामा देखेको केस इटलीबाट आएको छ कि नेपालबाट गएको छैन नि। अहिलेसम्म त कुनै त्यहाँ नेपालीमा भेटियो या नेपालबाट कोरोना आयो भन्ने त भएको छैन। सो हामीले चाहिँ बौद्धिक वर्गहरूलाई चाहिँ मैले के एउटा आग्रह नै गर्न चाहेँ भने तर्क गर्दाखेरि यस्तो कुराहरूमा पनि तर्क गरौँ कि यो जनतालाई पब्लिकलाई त्रास फैलाउने काम नगरौँ। यो मेरो दोस्रो इन्टरेक्सन रिपोर्टर्स क्लबमा, यसका साथसाथै अब काम गर्ने मौका पाएकोमा यस्तो संसारमै स्वास्थ्य सङ्कट परेको बेलामा नेपालमा मैले कन्ट्रिब्युट गर्न पाएकोमा म नेपाल सरकारलाई मलाई यो मौका दिनुभएकोमा धेरै धन्यवाद पनि दिन चाहन्छु।
यसको डिटेल कुरा गरौँ।
धेरै कुरा पहिलाको वक्ताहरूले बोली पनि सक्नु भएको छ।
तपाईँहरू आउनु त भइहाल्यो, 7:45 होला, एकदेखि बाँधेसम्म थाहा छ कसैले आउनु भएको छैन, यहाँ कोही आउनु
मैले यसमा के भन्न चाहेँ भने हामी सबैजना कोरोनाको लागि सचेत छौँ, त्यो चाहिँ मलाई लागिरहेको छ। हामी सबैजना आफ्नो ठाउँबाट आफ्नो शक्तिले आफ्नो क्षमताले भ्याएसम्म कन्ट्रिब्युट गरी नै रहेका छौँ।
बिहानको सोमबार आउनु। हरेक कुरा गरौँ, कस्तो कसो यसको विशेषता के हो, कसो मान्छे एभरेस्ट
त्यो गेटमा बस्ने एउटा वाचम्यान जो थर्मल स्क्यानर लिएर सबै आउने भित्रलाई स्क्यान गरिरहेको छ, उसले पनि आफ्नो ठाउँबाट कन्ट्रिब्युट गरिरहेको छ। तपाईँ यो मिडियाकर्मीहरू जुन यति सरकारले 25 जना भन्दा बढी एक ठाउँमा भेला नहुनु भन्दा भन्दै पनि खतरा मोलेर यसरी एकअर्कासँग नजिक भएर यहाँ आउनु भएको छ एउटा न्युज दिनलाई, जनता समक्ष पुर्याउनलाई, तपाईँहरू पनि आफ्नो ठाउँबाट कन्ट्रिब्युट गरिरहनु भएको छ। सो त्यस्तै हामी पनि प्रयोगशालामा बसेर आफ्नो ठाउँबाट कन्ट्रिब्युट गरिरहेका छौँ होइन। अब यसमा धेरै सचेतना गभर्मेन्टको तर्फबाट भइ पनि रहेछ। अब कस्तो छ भने क्वालिटी भनेको या कुनै पनि तयारी भनेको मेरो हिसाबमा चाहिँ कहिले पनि पुरा हुँदैन, त्यो एउटा अनगोइङ प्रोसेस हुन्छ। जहिले पनि हामीले सबै चिज गरिसके पनि केही न केही चिज चाहिँ एउटा बाँकी, अझ यसमा सुधारको ठाउँ छ कि भन्ने चाहिँ जहिले पनि ठाउँ रहन्छ नि जस्तो हुन्छ होइन। अब यसलाई हामीले कसरी सोच्ने, जस्तो गेटमा बसेको थर्मल स्क्यानर लिएर बसेको व्यक्तिलाई होइन तपाईँले यसरी गर्नुभयो भने यसले चाहिँ कोरोना फैलिनबाट मद्दत गर्छ, कोही बिरामी मान्छे छ भने पहिले थाहा हुन्छ भनेर उसलाई त्यसरी पनि प्रोत्साहन गर्न सक्नुहुन्छ। या अर्को भन्ने कस्तो तरिका हुनसक्छ भने ए भाइ तिमी त्यहाँ बस्छौ, त्यहाँ त कोही मान्छे आउँछ, तिमी उसलाई यसो गर्छौ, तिम्रो नजिक उभ्छ, उसले तिमीलाई सारिदिन्छ, कुरा त उही हो, त्यही मान्छे आउने हो, त्यही एकजना आउँछ, एकजनाले थर्मल स्क्यानर लाउँछ। तपाईँले त्यो चिजलाई कसरी पोर्ट्रे गर्ने, त्यसपछि त्यो मान्छे त्यहाँ बस्छ, त्यो त भाग्छ त्यहाँबाट होइन। सो हामीले कसरी बोल्ने, कसरी लेख्ने, आजको यो सङ्कट, यो अप्ठ्यारो घडीमा त्यो पनि एकदमै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ होइन। अभिव्यक्तिको स्वतन्त्रता छ व्यक्तिको है, अब कसैलाई हामीले सिकाउनु पनि पर्दैन, तर हामीले के चुज गर्छौँ त्यो हाम्रो आफ्नो इच्छा हो। यहाँ पनि कुनै मिडियाले एक थरीको न्युज छाप्नुहुन्छ, कसैले भेरिफाई डाक्टर साहब तपाईँले भेरिफाई नगरिकन हामीले लेख्न मिल्दैन भन्नुहुन्छ, अब कसैले हल्लाकै भरमा पनि छाप्नुहुन्छ होला। त्यस्तै हाम्रो व्यक्तिहरूको पनि वक्तव्य पनि फरक हुनसक्छ। मैले त्यही कुरा एक तरिकाले भन्छु होला, अर्को व्यक्तिले अर्कै तरिकाले भन्नुहुन्छ होला। रिपोर्ट्सहरूको सन्दर्भमा चाहिँ आजको दिनसम्म हामीले केही स्पिडअप भएको छ परीक्षण। पक्कै पनि जुन कुरा उठिरहेको थियो कि परीक्षण चाहिँ थोरै भयो थोरै भयो होइन, त्यसमा मैले किन कमेन्ट गर्न मिल्दैन भने प्रयोगशाला भनेको हामीले नमुना जो हामीलाई नमुना आउँछ हामीले त्यस्तो नमुना लिने हो है।
WHO ले एउटा प्रोटोकल दिएको छ, प्रयोगशालाले कसैलाई फोन गरी गरी फलानाको तिलानाको नमुना पठाइदिनुहोस् पनि भन्न मिल्दैन। त्यो त जसलाई शङ्कास्पद हुन्छ क्लिनिसियन्सहरूले पठाउनुहुन्छ र त्यसको पनि आफ्नो एउटा प्रोटोकल छ। कुनै फिजिसियनलाई कुनै बिमारी शङ्का लागेको छ कोरोनाको भन्ने, उसलाई त तुरुन्त पहिला आइसोलेसनमा राख्नु पर्यो, हैन? आफूसँग जे सुविधा छ या त्यसलाई त त्यसमा त पहिला उसलाई छुट्टै राख्नु पर्यो है। त्यसपछि उसलाई कहाँ पठाउनु छ यो त मिलाएर बाटोमा सार्दै जाऊ, उसलाई त लोकल गाडी चढेर बाबु हो तिमीलाई त मलाई कोरोनाको शङ्का लाग्यो, तिमी यहाँ माइक्रो बस चढ र 10 किलोमिटर पर टेकु अस्पताल छ, त्यसकै छेउमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला छ, त्यहाँ नमुना दिन जाऊ भन्नु त एकदमै गैर जिम्मेवारीपूर्ण काम हुन्छ जस्तो मलाई लाग्छ है। या त त्यस्तो शङ्का गर्नु भएको छैन, हचुवाकै भरमा एकचोटि जचाएर हेरौँ न त के हुन्छ भनेर, हैन? सो त्यो चाहिँ नगर्न पनि मैले यहाँबाट अपिल गरेँ। धेरै जसोले गर्नु पनि भएको छैन, नत्र हामी कहाँ त ह्वात्तै केस बढ्थ्यो होला, त्यसरी देखिएको छैन। सबैले एउटा प्रोटोकल फलो गरिरहनु भएको छ। तर यसमा चाहिँ केसको दायरा अहिलेसम्म हामीले WHO को प्रोटोकल फलो गरे पनि केसको दायरा बढाउनलाई चाहिँ नेपाल सरकारले फेरि एउटा नयाँ प्रोटोकल, त्यसमा WHO को साथसाथै केही लोकल प्रोटोकल पनि बढाएर हेरौँ, किन हाम्रो कम्युनिटीमा अहिलेसम्म देखिरहेको छैन, जुन तपाईँहरूको पनि क्वेसन छ कि देखिरहेको छैन, देखिरहेको छैन, त्यो हिसाबले ल्याबको लागि त त्यो राम्रै कुरा हुन्छ है। तर कस्तो छ भने आजको डेटमा त्यति पनि इच्छा नगरौँ कि कोरोना आओस् के। अहिले त सबैको इच्छा एउटा आइदिए हुन्थ्यो, आइदिए एउटा हुन्थ्यो, त्यस्तो भइरहेको जस्तो लाग्छ कि जब रियली आउँछ तब कुन सिचुएसन हुन्छ त्यो कल्पना गरेर चाहिँ हुँदैन। त्यसैले इच्छा चाहिँ नगरौँ जस्तो लाग्छ कि मलाई, हामी धेरै इच्छा गऱ्यौँ जस्तो लागिरहेछ कोरोना आइदिनलाई है। अब यसको मैले के भन्न चाहेँ भने ल्याबको रिपोर्ट कस्तो छ, त्यो ल्याबले बोले चाहिँ ठिक छ, जसलाई ल्याबको प्रक्रिया थाहा छैन उहाँहरूले बोल्दाखेरि चाहिँ अलिकति चित्त चाहिँ दुख्छ कि। जसरी मैले कुनै क्लिनिसियनको क्षमतामाथि क्वेसन गरेको छैन कि उहाँले बिरामी हेर्नै आउँदैन कि कोरोना हुँदै नभएको मान्छेलाई कोरोना भनेर पठाइदिनुहुन्छ, कसरी आउँछ, कोरोना मिलेको लक्षण मान्छे खोजेर ल्याउनु पर्यो, त्यसरी जसरी मैले क्वेसन उठाएको छैन, त्यसैले त्यस्तै गरेर अरूले पनि यो ल्याबले के गरिरहेछ, यसलाई ल्याबलाई कामै गर्न आउँदैन भन्ने चाहिँ क्वेसन उठाउनु कतिको एथिकल छ कसैको लागि पनि। किन भित्र त हामी काम गर्छौँ, मलाई नेपाल मेडिकल काउन्सिलले एउटा लाइसेन्स दिएर पठाएको छ, हामी त्यो रिपोर्टमा साइन गरेर पठाउँछौँ, भोलि तलमाथि भयो भने त हाम्रो लाइसेन्स खोसिने हो, अनि बोल्नेको त केही पनि जाँदैन हैन। सो त्यसको लागि हामी बढी सचेत हुन्छौँ कि अगाडिबाट बोल्ने मान्छे बढी सचेत हुनुहुन्छ हाम्रो गुणस्तरको लागि नै, त्यो एउटा चाहिँ विचार गर्नुपर्ने कुरा हो नै। अब मैले खालि हरेक पल्ट अहिले त जब मिडियामा गएर भन्दाखेरि कि हामी यस्तो गरिरहेछौँ उस्तो गरिरहेछौँ, त्यो चाहिँ अलिकति साह्रै नै त्यो पिन्च गर्छ कि कतै न कतै है। खालि कस्तो हुन्छ भने मैले प्रमाणित छैन, हामीले त्यो भन्नु पर्यो, हामीसँग आएको नमुना मात्रै प्रमाणित छैन। अब हामीसँग आएको नमुना ठिक छ बेठिक छ त्यो त मेरो हातभन्दा बाहिरको कुरा हो हैन। सही बिरामीको आउँछ कि आउँदैन, जसको पठाउनु पर्ने उसको आइरहेको छैन कि, जसको आउने छैन अरू कुनै रोग छ उसको आइरहेछ कि हैन। सो प्रयोगशालाले त जे नमुना आउँछ त्यसमा परीक्षण गर्ने हो, त्यसको बसमा रिपोर्ट दिने हो र त्यो हेरिकन अहिलेसम्म प्रमाणित भएको छैन र त्यो छैन पनि होला। जसरी गाउँ गाउँ सहर सहर आफू पनि एनालाइज गर्छु नि, not as a ल्याबको मान्छे नभएर एज अ जनरल पब्लिक पनि एनालाइज गर्दाखेरि भएको भए कहाँ लुकिरहेको छ त, काहीँ न काहीँ त्यो क्लस्टर्समा देखिनुपर्ने हो हैन। अहिले एउटा रिसेन्टली नै हिजो सोच्दाखेरि यसो सोचिरहेको थिएँ कि हाम्रो त ओपन बोर्डर छ, हामी त एक महिनादेखि भनिरहेको छौँ नेपालको गाउँ गाउँमा छ, कुना कुनामा छ हैन। सो त्यस्तो ओपन बोर्डर हुँदाखेरि पनि इन्डियामा देखेको केस इटलीबाट आएको छ कि नेपालबाट गएको छैन नि, अहिलेसम्म त कुनै त्यहाँ नेपालीमा भेटियो या नेपालबाट कोरोना आयो भन्ने त भएको छैन। सो हामीले चाहिँ बौद्धिक वर्गहरूलाई चाहिँ मैले के एउटा आग्रह नै गर्न चाहेँ भने तर्क गर्दाखेरि यस्तो कुराहरूमा पनि तर्क गरौँ कि यो जनतालाई पब्लिकलाई त्रास फैलाउने काम नगरौँ हैन। अहिले त कुन दिन आउँछ थाहा छैन, हामी ज्वालामुखीमाथि बसिरहेको हुन सक्छौँ, आजकै रिपोर्टमा आउँछ कि भोलिकै रिपोर्टमा आउँछ कि, त आयो भने कुनै मलाई आश्चर्य नलाग्ला, कुनै पनि आश्चर्य नलाग्ला, किन हामी एकदम जोखिममा छौँ, त्यसमा कुनै दुई मत छैन र त्यसैको लागि त यति तयारी गरिरहेका छौँ। अथवा तयारी पुग्न पनि सक्ला नपुग्न पनि सक्ला, त भोलिको डेटमा के सिचुएसन हुने हो त्यति बेला नै थाहा पाउँछ। परीक्षणकै कुरा गर्दाखेरि पनि युनिभर्सली सर्टेज छ। अब जस्तो अहिले कुनै पनि एउटा बुझ्ने मान्छेले के भनिरहनु भएको छ भने मास्क चाहिँ तपाईँहरू किनेर नराखिदिनुहोस्, किन मैले एउटा मास्क लगाएँ मैले आफूलाई बचाएँ, एउटा बिरामीले मास्क लगायो भने त्यसले सयौँलाई बचायो, त्यसपछि त्यो मास्क कसलाई चाहियो त? हामीसँग त यति मास्क त दुनियाँमै छैन कि सबैलाई पुगोस् या दुनियाँको सबै पपुलेसनलाई पुगोस्। त्यस्तै खानपिनको कुरा गर्छौँ, ठुल्ठुलो एकदम विकसित देशहरूमा खानाको समस्या परिसक्यो अरे, किनभने मान्छेले थन्काएर राख्ने हैन। अब हामीलाई के भन्नुहुन्छ बौद्धिक वर्गहरूले, हामीले पनि दुनियाँमा जति किट जति रिएजेन्ट छ त्यो चाहिँ हामीले आफू कहाँ स्टोर गरेर राखिदिने हो। जसरी मान्छेले खाद्यान्न, जसरी मास्क, जसरी औषधि भण्डारण गरेर राखिदिनुहुन्छ, के नेपालले दुनियाँभरिको किट अहिले तँलाई चाहिँदैन मलाई चाहिन्छ भनेर सबै हामीले स्टोर गरेर राखिदिने हो कि आफ्नो आवश्यकता अनुसार त्यसको पर्चेस गर्दै जाने हो?
होइन? इनिसियली हामीसँग 100 टेस्टको आयो, त्यसपछि 500 टेस्टको आयो, त्यसपछि 1000 टेस्टको आयो, त्यसपछि फेरि 1000 टेस्टको आयो। अहिले हामीले 2000को टेन्डर गरेका छौँ र 8000को चाहिँ फाइल स्वीकृतिको अवस्थामा छ। पऱ्यो भने त 8000 पनि लिन्छ, किनकि आजको डेटमा हामीभन्दा बढी कम्पनी बनाउने पनि जुन रिएजेन्टहरू जुन हुनुहुन्छ, अस्तिसम्म चाइनाले आवश्यकता थियो, आज युरोपलाई त्यसको आवश्यकता छ, त्यसपछि अमेरिकालाई त्यसको आवश्यकता छ। हामीलाई पनि जुन दिन पर्यो त्यो दिन हामीतिर पनि त्यो डाइभर्ट हुन्छ। ल नेपाललाई बढी चाहियो, त्यसपछि नेपाललाई दे। तर हामीले यस्तो त गर्नु भएन नि कि अल्टिमेटली अरू देशमा पनि फैलियो भने हामीलाई पनि त त्यसले खतरा गर्छ नै नि। त्यहाँ जहाँ कन्ट्रोल मेजर्स चाहिरहेछ हामीले पनि त्यसरी नै सोचिदिनु पर्यो त्यसलाई। हामीले त्यसलाई जसरी खानापिना, मास्क, औषधि भण्डारण गरेर मैले अहिलेसम्म के पनि राखेको छैन एक्स्ट्रा। अब पेट्रोलकै लाइनहरू कतिका भइसक्यो, त भण्डारण गरेर जुन अभाव क्रिएट गरिरहेछौँ नि हामीले, के किट्सहरू पनि त्यसरी भण्डारण गरेर अभाव क्रिएट गराइदिने हो त? र त्यो पनि जसले भित्र आएर हेर्नु भएको छैन, जसलाई ल्याबको प्रक्रिया थाहा छैन, उहाँहरूले यहाँ कति सामान छ, कति के छ, कति गुणस्तर छ, हिजोसम्मको गुणस्तर ल्याब एमपिएचएल सबैको चहेता ल्याब हो, त्यो मलाई थाहा छ। सरकारी स्तरकै भए पनि त्यसको टेक्नोलोजी कुनै पनि प्राइभेटको भन्दा राम्रो छ। विश्वास पनि माया पनि धेरै पाएका छौँ हामीले, धेरै नै पाएका छौँ। के त्यो रातारात कसैको भरबल, कसैलाई खुसी पार्न, कसैको इच्छालाई पुरा गर्नको लागि हामीले गलत फलत रिपोर्ट दिएर त्यो गर्न सक्दैनौँ नि त, है। सो त्यो कुरा चाहिँ त्यसरी नै बुझिदिनु पर्यो। भगवान नगरी हामी कहाँ कोरोना आओस्, आयो भने पनि हामी सबैजना मिलेर त्यसलाई फाइट नै गर्नु छ। ल्याब त्यसको लागि प्रिपेयर छ। हाम्रो अर्को ल्याबहरूसँग पनि कुरा भइरहेको छ, भर्खर बिहान मात्र कुरा भयो, बिपिकेएचएसमा पनि त्यो सुरु गर्न सकिन्छ भनेर उहाँहरूसँग कुरा भइरहेको छ, गर्नुहुन्छ होला। त्यसपछि हाम्रो प्रादेशिक ल्याबहरू पनि छन्। प्रादेशिक ल्याबहरू चाहिँ अब यसै वर्षदेखि उहाँहरूको परिकल्पना भएकोले एकदमै तयार चाहिँ छैनन्, तैपनि त्यहाँ सानो सानो मेसिन जुन अलिक छिटो छिटो थोरै भए पनि धान्न सकिनेछ, त्यस्तो मेसिनहरू किन्न सकिन्छ कि भनेर मन्त्रालयमा पनि त्यो प्रक्रियाहरू अगाडि बढेको छ। अनि त्यसका साथसाथै हामीले अरू प्राइभेट ल्याब्सहरूसँग पनि त्यस्तै पऱ्यो भने चाहिँ उहाँहरूको पनि या त जनशक्ति या त इक्विपमेन्ट त्यस्तोको केही सहयोग लिन सकिन्छ कि भनेर त्यो हिसाबले पनि कुरा गरेका छौँ। अहिलेलाई त एमपिएचएलमै 1500 जति टेस्ट गर्न सकिन्छ एक दिनमा भनेर हामी त्यही हिसाबले तयारी थालेका छौँ। आवश्यक परे अरू सबै सेवा बन्द गर्छौँ, सबै जनशक्तिलाई एउटै काममा खटाउँछौँ। आवश्यक परे हामीले त्यहीँ भित्रै हामी आफै क्वारेन्टाइनमा बसेर भए पनि त्यहीँ ओछ्यान लगाउने, त्यहीँ सुत्ने, दिनरात बसेर खट्छौँ भनेर मेरो टिमले प्रतिबद्धता देखाइदिइसक्नु भएको छ। त्यसको लागि म उहाँहरूप्रति आभार प्रकट गर्दैछु। र यतिका साथसाथै अलि धेरै पनि बोले जस्तो लाग्छ, सो हजुरहरू कहाँबाट म बिदा पनि भएँ।
डाक्टर साहब, एउटा मात्र सोधिहालेँ, जस्तै अहिलेसम्म चाहिँ कतिजनाको चाहिँ ल्याब टेस्ट भयो होइन, अनि पर डे चाहिँ तपाईँहरूलाई कति आउँछ, अनि त्यसको रिजल्ट आउन चाहिँ कति घन्टा लाग्छ,
यसको नि भेरिएबल छ। अस्तिसम्म चाहिँ दिनको 3टा 4टा 5टा त्यस्तो आइरहेको थियो। अहिले विगत 3-4 दिनदेखि भयो अलिकति लोड बढेको छ। जस्तो अस्ति हामीले 3 दिन अगाडि 18वटा गऱ्यौँ, त्यसपछि 20वटा गऱ्यौँ, हिजो चाहिँ 12वटा गऱ्यौँ, आज चाहिँ अझ पनि आउने क्रममै छ। र यसका साथसाथै अझै हामीले मन्त्रालयको निर्णय अनुसार चाहिँ अब के गरेका छौँ भने अहिले इन्फ्लुएन्जाको सिजन छ, धेरैजसो इन्फ्लुएन्जाको लागि आउनुहुन्छ र जो इन्फ्लुएन्जा नेगेटिभ आउनुहुन्छ र 50 वर्षभन्दा बढीको हुनुहुन्छ उहाँहरूको पनि हामी स्वस्फूर्त रूपमा कोरोना गर्ने भनेर त्यो प्लान पनि गरेका छौँ। त्यसैले अहिले चाहिँ केसेसहरू बढिरहेको छ।
कतिजना भन्नु होइन?
अब कति भने त्यो डेली भेरिएबल हुन्छ। आजसम्म 511मा 12 जोडेपछि 521 जना जति भयो आजको डेटसम्म।
डाक्टर साहब, एउटा जस्तो तपाईँहरूलाई त्यो खालको मेसेज आएको छ कि छैन? मैले सुनेको चाहिँ जो चिकित्सकहरू हुनुहुन्छ नि, जो चाहिँ धेरै जस्तो भन्दाखेरि अमेरिकाबाट आएकोहरू, बाहिरबाट आएकोहरू पनि भाइरल इन्फेक्सनको बिरामीहरू आएको थियो, तर हामीलाई चाहिँ रुगाखोकी लाग्यो, तर टेस्ट गर्न जाँदाखेरि चाहिँ टेस्ट गर्न पाइएन भनेर चिकित्सकहरूले भन्नुभएको थियो। उहाँहरूको लागि चाहिँ छुट्टै केही छ?
छैन, केही पनि छैन। मैले भनिहालेँ प्रयोगशालाले नमुना मात्र लिने हो। अहिलेसम्मको प्रोटोकल चाहिँ WHO को प्रोटोकल नै हो र मैले बुझेको अनुसार चाहिँ जो बिरामी शङ्कास्पद हुनुहुन्छ अहिलेसम्म सरकारको नीति चाहिँ उहाँहरूलाई आइसोलेसनमा राख्नुपर्छ नै भन्ने हो। सो आइसोलेसनमा बस्ने व्यक्ति पक्कै पनि प्रयोगशालासँग नमुना दिन आउनुहुन्न। उहाँहरूले चाहिँ नमुना चाहिँ उहाँहरूको त्यो च्यानलबाट नमुना मात्रै आउने हो, बिरामी आउनुहुन्न हामी कहाँ। त्यसैले कसैलाई लिने या कसैलाई फर्काउने कुरा छैन।
Thank you so much doctor Runa Jha.
एउटा या दुईटा कुरा मात्रै भन्नु छ यहाँ। पहिला कुरा, सरकारले अहिलेसम्म WHO को प्रोटोकल मात्रै भनिराखेको छ। WHO ले हिजो मात्रै के प्रोटोकल निकालिदियो भनेदेखि test, test and further test भनिदियो। अब टाइम लिमिट छैन भने मतलब हाम्रो यहाँ आइसकेको छ कोरोना भाइरस, हामी टेस्टै गर्न सकेका छैनौँ, किनभने टेस्टको किट हामीसँग छैन, पटक्कै छैन। अब हामीलाई यो मुख्य सरकारले अहिले जिम्मा के छ भने टेस्ट मगाउनुहोस्। हेर्नुहोस्, बाँसकोटा, हाम्रो बाँसकोटाजीले 74 करोडको माने भ्रष्टाचार गर्दाखेरि त्यो प्रकरणमा कुनै पनि किसिमको प्रक्रिया चलेको थिएन, चाहिएको थिएन, गरे। अब त्यस्तोमा केही नचाहिने, यहाँ हामीलाई जरुरी परिसक्यो, यो मुलुकलाई इमिडिएटली हामीलाई टेस्टिङ गर्ने किट चाहियो। दिनको 100, 200, 300ले टेस्ट टेस्ट गर्नुपर्छ। अझ हुन्छ भने 500 टेस्ट गर्नु पर्यो, त त्यो हामीसँग सीमित छ, 8, 10, 4, 5 जना मात्रै टेस्ट गरेका छन्। त्यो पनि एकदम डक्टरले सर्टिफाई गर्नुपर्ने, अनि तिनीहरूले ज्वरो आउनु भए पर्ने, अर्को के एक थोक हुनुपर्ने, WHO protocol. ए बाबा, प्रोटोकल भनेको त सर्वसाधारणको लागि हो, मुलुक हेरेर गर्नुपर्छ। हामी WHO को नोकर होइनौँ, यो मुलुक WHO को नोकर होइनौँ। उसले हामीलाई दिन्छ, एउटा प्रोटोकल दिन्छ, ठिक छ, हामी आफ्नो मुलुक अनुसार चल्न सक्नुपर्छ। हामीलाई किट चाहियो, सरकारले तत्काल किट चाहियो। 74 करोड चाहिँ तपाईँ चाहिँ भ्रष्टाचार गर्दाखेरि अगर तपाईँले चाहिँ कुनै किसिमको ऊ चाहिन्न, नियम चाहिन्न, कानुन चाहिन्न, तपाईँ इमिडिएट झिकाउन सक्नुहुन्छ। तपाईँ त्यो हाम्रो प्रिन्टिङ प्रेसको लागि जे जसले पनि निकाल्न सक्नुहुन्छ। यो हाम्रो यत्रो समस्या परेको बेलामा त्यहाँनिर सरकारको चाहिँ नि प्रक्रिया अगाडि बढाएको छ। के को प्रक्रिया अगाडि बढ्यो? आवश्यकता अनुसार हामी मगाउँछौँ भनिएको छ। कस्तो आवश्यक? कतिजना मान्छे मर्न पर्यो? हामीलाई त चाहियो इमिडिएट किट। सरकारले इमिडिएट झिकाउनु पर्यो हजारौंको सङ्ख्यामा किट, जति पैसा पर्छ। हामीले प्रधानमन्त्रीलाई यो राष्ट्रको हाम्रो ढुकुटीबाट ओपन हामी खुला गऱ्यौँ, जति पैसा दियौँ। कतिवटा भिआइपीहरू अध्यक्षहरूलाई चाहिँ अमेरिकासम्म पुऱ्यायौँ, हाम्रै पैसाबाट गएका छन्। त आज जनतालाई परेर उनले हामीलाई पैसा नभर्ने इमिडिएटली कति प्रक्रिया चाहियो हामीलाई? मान्छे किट हामीले त्यो जाँच गर्न पाइएन, दिनको 4 जना 5 जना जाँचेर कहीँ हुन्छ? संसारभरि लकडाउन भइसक्यो, हामी कहाँ कुन दिन लकडाउन हुनु मात्रै बाँकी छ। त्यसै सरकारलाई आज मेरो एकदम स्ट्रङ अनुरोध होइन, आदेश छ जनताको, तपाईँहरू इमिडिएट झिकाउनुहोस्, एक दुई होइन लक्षौँको सङ्ख्यामा झिकाउनुहोस्। त्यो पैसा त्यति लाग्दैन, लाग्यो भने पनि यो व्हाइट बडी काण्डभन्दा पैसा कमै हुन्छ, 74 करोड भ्रष्टाचारभन्दा कमै हुन्छ, सुन काण्डभन्दा त्यो पैसा कमै हुन्छ, प्रधानमन्त्रीमाथि खर्च गरेभन्दा त्यो कमै हुन्छ। त्यो जनताको लागि अब के गरिदिनु पर्यो? गर्नुको लागि हामीलाई चाहियो किट चाहियो, दिनको 500 हजार टेस्ट गर्ने किट चाहियो। जो जान्छ नेपाली, मेरो अधिकार छ म टेस्ट गरेर भन्न पाउनुपर्छ, किनभने त्यो रोगले मलाई समात्न सक्छ। यो होइन कि तिमीलाई ज्वरो आएको छैन, तिमीलाई खोकी लागेको छैन भनेर त्यो पाउनु। अब त हाम्रो अधिकार हो, स्वास्थ्य अधिकार छ संविधानमा, संविधानमा स्वास्थ्य हाम्रो अधिकार छ। कुनै एक नेपालीले आएर तपाईँको आएर टेस्ट गर भन्नु गर्न सक्नुपर्छ, गर्नै पर्छ, उपाय छैन तपाईँहरूलाई। गर्न हुन्न भनेदेखि त्यो संविधान खिलाफ हुन्छ। स्वास्थ्यको अधिकार छ। यो चाहिँ नि यति जरुरी गम्भीर कुरा भइसकेको छ। नो मोर प्रक्रिया, झिकाउनुहोस् इमिडिएटली, फास्ट ट्र्याकबाट जानुहोस्। जेमा पनि फास्ट ट्र्याक हुन सक्छ, यो पनि हुन सक्दैन। WHO को प्रोटोकल पछि कति हामी लुकेर बस्ने? अझ हिजो त उसले आफ्नो प्रोटोकल काटिसक्यो। के भन्थ्यो भने टेस्ट टेस्ट टेस्ट, सीमा तोकेन। अब पहिले सीमा तोकेको थियो, अहिले सीमा तोकेको छैन, टेस्ट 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 भनिसक्यो। अब चाहिँ कुनै सरकारको कुनै निकायले कुनै नेपाली गएरमा टेस्ट गर भने गर्न पर्छ, उपाय छैन। You have to do it. नत्र भनेदेखि give us a reason, किन नगर्ने? मलाई शङ्का लागेछ, तपाईँ नलाग्ला, उसलाई नलाग्ला, मलाई शङ्का लाग्यो नि, मेरो अधिकार चाहिँ छैन गर्ने। त्यसो तपाईँहरूले यो चाहिँ नि बुझ्नुहोस्, सारा मुलुकमा एभ्री नेपाली 3 करोड 1 नेपाली हामी जुन हाम्रो अधिकार छ टेस्टको लागि, कसैले रोक्न पाउँदैन हामीलाई, कसैले सीमित छ गर्दिन भन्न पाउँदैन। गऱ्यो भने संविधानको खिलाफ हुन्छ त्यो, किन मेरो स्वास्थ्य मेरो अधिकार हो। त्यसैले अब तपाईँहरू सरकारलाई म यो भन्छु, जनताको तर्फबाट चेतावनी दिन्छु, तपाईँहरूले किट मगाउनु भएन तुरुन्तै, तथ्याङ्क कलेक्ट गर्न सक्नु भएन, कतिवटा यहाँ रोग यहाँ सङ्क्रमण भएको छ त्यो दिन सक्नु भएन भने एकै एकैजना बुझ्नु, त्यो भन्न सक्नु भएन भनेदेखि जनता चाहिँ नि जनता आक्रोशित हुन्छ, नेपाली जनता चुप्प लगाएर बस्छ। तर जब चाहिँ नि उठ्छ एकचोटि ऊ सडकमा उत्रिन्छ र सडकमा उत्रियो भनेदेखि सायद चाहिँ नि कसैको पनि भलो चाहिँ हुँदैन यहाँ, किनभनेदेखि अब हाम्रो अधिकारको हनन भइरहेको छ यहाँ, अधिकारको हनन। आज हेर्नुहोस्, एक महिनाभन्दा बढीदेखि यही मञ्चबाट कतिचोटि मैले भने प्लेन रोक, चाइनाको प्लेन रोक, जापानको रोक, कोरियाको रोक, नाका बन्द गर, यही मञ्चबाट मैले कति भने गरेनन्, हिजो आएर गरे। बुद्धि छैन यिनीहरूको।
तर भारत र चिनको त अझै भएको छैन नि त फेरि।
त्यति भन्छु नि, अझसम्म भारतको त उनीहरूको चाहिँ कटाउँ, चीनको अहिले चीनमा त सङ्क्रमण त्यति छ नि त, चीनको नरोकेको कारण के? कारण के बताउँ? लाचारीपन, हामी नोकरशाही। चीन हो, हामी त कम्युनिस्ट हौँ नि त, हामीले चीनलाई कसरी चिराउने?
चीनलाई कहाँ चिर्छ? चीनले हामीसँग यो भुस्नाले के मतलब छ? चीनले नै आफ्नो मान्छेलाई बाहिर जान रोकिराखेको छ, हामीलाई मद्दत चीनले गरेको छ। चीन त महान रहेछ, यी बरु कम्युनिस्टहरू यिनीहरूले बुझेका रहेछ चीनको महानता। यिनलाई त खालि पैसा चुच्नु चाहिँ चिन्छ। यो सरकारलाई, तपाईँलाई भने होइन, सरकारलाई भनेको, मन्त्रीहरूलाई भनेको, पोलिटिकल पार्टीहरूलाई भनेको। तपाईँको हुँदैन, तपाईँ त कर्मचारी मान्छे, तपाईँलाई म कदर गर्छु। तर यो कुरा किन चाइनाको प्लेन चलायो? किनभने 2020मा त चीन आऊ बाउ आऊ बाउ आऊ बाउ भनेको थिए, आऊ हामीलाई खाऊ भन्ने कुरा भएको थियो। अब अहिले आएर चीन कसरी रोक्ने? अब हामी त कम्युनिस्ट, सबैको ठाउँमा कम्युनिस्ट, अरू बेला चाहिँ खाऊ बाउ, कुरो त्यही नै हो। त्यसैले होल चाहिँ यो चाइना नरोकेको कारण चाहिँ यिनीहरू कम लाज मर्नु अवस्थामा पुगे। चीन कसरी रोक्ने? अब हामी त कम्युनिस्ट पो त, हामी त कम्युनिस्ट, अब पनि हामी चीनलाई चाहिँ रोक्नुहुन्छ। ए बाबा, चीन तिम्रो जाबो तिमीले बुझ्यौ कम्युनिजममा त चीन धेरै माथि पुगिसकेको छ। हामीले त्यो चीन बुझ्यौँ, तिमी सरकार, तिमी पोलिटिकल पार्टी जो तिमी नेता छौ तिमीहरूले बुझेनौ चीन कहाँसम्म पुगिसकेको छ। चीनले आफ्नो आजको स्ट्रक्चर देखायो, त्यो साइन्स हुन्छ, त्यो टेक्नोलोजी, त्यो स्ट्रेङ्थ आज जुन गरे। म यो च्यालेन्ज गर्छु, कुनै पनि सरकारको, कुनै संसारको सरकारले अहिलेको जुन चीनले नियन्त्रण गर्यो कसैले गर्न सक्दैन। यो म त बताइदिन्छु, कसैले गर्न सक्दैन। यही कुरा अमेरिकामा फैलाएदेखि आज संसारमा फैलिन्थ्यो। चीन एउटै राष्ट्र छ आज जसले यो काम गर्न सक्यो। त्यो चीनको टेक्नोलोजीको महानता, साइन्टिफिक एडभान्सको महानता यो हामीले बुझ्यौँ। त्यो कम्युनिजमबाट आएको, त्यो हामीले यहाँको कम्युनिस्ट फटाहरू हेर्नु के गर्दैछन्। आज हामीले मान्छे मारे पनि के मुलाई मतलब छैन।
डाक्टर साहब, उहाँलाई हतार भयो अरे, जवाफ उहाँको चाहिएको छ।
अब तपाईँ त गएर किनमेल गरिहाल्नुहोस्, त्यो उहाँले चाहिँ किनमेल गर्न आउँछौँ हामीहरू। उहाँले पठाउनु किन भनेदेखि किनमेल गर्नु पर्यो हाम्रो किट, त्यही किनमेल गर्दै उहाँलाई हामी छोड्नु हुन्छ होइन? किनमेल गर्नुको लागि है, अर्कोलाई होइन नि, फेरि किनमेल गर्ने तपाईँले गएर। धन्यवाद।
अनि जस्तो एउटा मैले साथ भनेपछि अहिले सुन्नु भएको छ, एक मिनट ठ्याक्कै भनिदिनुहोस् कि भने कोरोनाको बिरामी, सङ्क्रमित भएको बिरामी काठमाडौँमा छ?
त उहाँलाई हतार पऱ्यो रे। सङ्क्रमित कोरोना लागेको त मान्छे बिरामी नभनौँ, अफ डेफिनेटली छ, कोही शङ्कै छैन। तर त्यसले रोग देखाएको छैन। एचआइभी हुन्छ, एड्स लागेको हुँदैन। त्यस्तो कुरा चाहिँ याद गर्नु होला। एचआइभी लाग्दैमा एड्स हुँदैन, तर त्यो मान्छेमा एचआइभी हुन्छ, त्यसलाई रोगी भन्न मिल्दैन, तर ऊ सङ्क्रमण चाहिँ हो। तर अहिले यहाँ रोग देखिया छैन, तर रोग कसरी देखियोस्? 85% त के रोग सामान्य रुगाखोकी लाएर ज्वरो आएर हराउँछ 85%लाई। त्यो 10-12%लाई मात्रै हो अलिक कडा हुने त। अब त्यो 10-12% पनि जाँच गर्न पठाउँदाखेरि जाँच गर्दैन, अनि म के गरौँ? मैले पठाएको छु, दुईजना त गर्दैनन् नि। Thank you.
मैले भनिसकेँ।
रुपियाँ हुन्छ, कर्मचारीले पर्दैन। हाम्रो डिमान्ड, नेपाली जनताको डिमान्ड के छ भने, मलाई शङ्का लाग्यो भने, डक्टरलाई शङ्का लागेर होइन, मलाई शङ्का लाग्यो, तपाईँलाई शङ्का लाग्यो, के हुनसक्छ नि, मलाई त ज्वरो आएको छैन तर मलाई शङ्का लाग्यो, त्यो मलाई जाँच्न पाउन पर्छ, विदाउट फेल मलाई जाँच्न पाउनु पर्छ। त्यो जाँच्न गर्नको लागि सरकारले सबैतिरबाट त्यहाँ चाहिँ नि बन्दोबस्त मिलाउनु पर्छ। यो होइन कि चाहिँ नि म डाइरेक्ट गएर जाँच्न पाउँदै भन्ने कुरा होइन, त्यो मेरो हक अधिकार हो। त्यसैले सरकारले तत्काल एभ्री सिङ्गल हरेक नेपालीलाई जाँच्न गयो भनेदेखि जाँच्न पर्छ, पाउने पर्छ, उसले त्यो गराउनु पर्छ। दोस्रो कुरा, कल सेन्टर जुन भनिएको छ त्यो कल सेन्टरमा मान्छे थप, अब 7,000 सोध्छ भनेदेखि 7,000 हुने गरिकन मान्छे थप, पैसा तिमीहरूसँग छ। त्यसैले सरकारले जनतालाई चित्त बुझ्ने गरिकन अगाडि बढ्न पर्यो। यो हामीसँग यति मात्रै गर्छु भनेर सरकारले हामीमा लाद्ने होइन, सरकारले कुरा हामीमा लाद्ने होइन, हामीले सरकारले चाहिँ यो हामीलाई चाहियो भनेर भन्ने कुरा हो। जनताले अब कराउन पर्छ, देऊ भन्न पर्छ, कडाइको साथ भन्न पर्यो। यो कर्मचारीहरूले गर्न सक्दैन, उनलाई त निर्देशन मात्रै हो। त्यसैले मन्त्री, तन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री जो जो छन् सबैलाई जनताको तर्फबाट तपाईँले हामीलाई चित्त बुझ्ने गरिकन यो समाधान गर्न जानुस्। समाधान गर्न सक्नुहुन्न भनेदेखि भन्नुहोस् कि हामी सक्दैनौँ भन्नुहोस्, त्यो भिन्दै कुरा हो। अनि जनताले पनि तपाईँले गर्छ। अहिलेको लागि तपाईँहरूले हरेक नेपालीको हक अधिकार छ स्वास्थ्यको लागि। मेरो जाँच गर्नु छ भने, मलाई छ भने तपाईँले गर्नै पर्छ, यसमा कुनै दुई मत हुन सक्दैन। धन्यवाद ऋषि, thank you.
दुई प्रकारको निर्णयहरू यहाँहरूलाई सार्वजनिक गर्दैछु। एउटा चाहिँ आदेश हो, नेपाल सरकार मन्त्रिपरिषदको हिजो बसेको बैठकको एउटा निर्णय जुन मैले हिजो यहाँहरूलाई बताएको थिएन, त्यो निर्णय पनि म आज यहाँहरूलाई सुनाउँदैछु। म पढेरै सुनाउँछु। नेपालभर कोभिड-19 को सङ्क्रमण फैलिने सम्भावना देखिएकोले नेपाल सरकारले सङ्क्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सोको रोकथाम र निर्मूल गर्न मिति 2076 चैत्र 11 गते बिहान 6 बजेदेखि 2076 चैत्र 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी ध्याय बमोजिमको आदेश जारी गरेको छ। 1. औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किने। 2. अनुमति प्राप्त सवारी साधन स्वास्थ्यकर्मी सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने। 3. सुरक्षा निकायबाट प्रयोग हुने वायुयान तोकिएका अन्य उडानहरू बाहेक सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने। 4. स्वास्थ्य सुरक्षा, खाद्य वस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने। 5. औषधि तथा स्वास्थ्य उपकरण, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रका सञ्चालित अन्य उद्योग कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने। 6. व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। 7. संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गर्ने र सोको लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने र 8. संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय गर्ने। आज उच्चस्तरीय कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण समन्वय समितिको बैठकमा थप दुईटा निर्णय भएका छन्। ती दुईटा निर्णयहरूमा एउटा निर्णय चाहिँ खास गरी कोरोना भाइरससँग सम्बन्धित क्वारेन्टाइनमा राखिने व्यक्तिहरू, त्यसमा पालना गर्नुपर्ने विधिहरू, त्यहाँ हुनुपर्ने पूर्वाधारहरू, त्यहाँ सेवारत रहनुपर्ने डाक्टरहरू र गर्नुपर्ने सबै सुरक्षित उपायहरूलाई अपनाउने गरी काम गर्नलाई क्वारेन्टाइन व्यवस्थापन मापदण्ड 2076 स्वीकृत गरिएको छ। दोस्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा आजैदेखि बलम्बु स्थित सशस्त्र प्रहरी बल नेपालको अस्पताल, जसलाई हामीले डेडिकेटेड आइसोलेटेड हस्पिटलको रूपमा निर्णय गरिसकेका छौँ, त्यहाँ चाहिँ कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी कार्य नेपाली सेनाको चिकित्सकहरूको समन्वयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यकता अनुसार सरकारी, सामुदायिक र निजी क्षेत्रका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीको परिचालन गरी तत्काल सुरु गर्ने। यसको लागि रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र र अर्थ मन्त्रालय आवश्यक समन्वय गर्ने निर्णय भएको छ। बाँकी के कुरा भए तपाईँहरूसँग हामी छलफलमा राख्छौँ। धन्यवाद।